टिमलाई हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम हिजो बेलुकादेखि सुरु भएर भोलि बेलुकासम्म एकदमै भव्य र सभ्य रूपमा चाहिँ हुनेछ भन्ने मलाई विश्वास लागेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, भक्तालु, तीर्थालु, आमा बुवा दिदीबहिनी दाजुभाइहरूले पनि आज मात्र होइन भोलि बेलुकासम्म नै साथ दिएर यसलाई अझ भव्य र सभ्य रूपमा मनाउनु हुनेछ। र कतिपय गाउँका दाजुभाइ दिदीबहिनीहरू चाहिँ आजभन्दा अब भोलि झन् इन्द्रेणी समूह आउँदैछ, त्यसकारण हामी भोलि जान्छौँ भन्ने धेरैजनाको मैले कुरा सुनेको छु। आजभन्दा भोलि झन् एकदमै बृहत् यो सांस्कृतिक कार्यक्रम हुनेछ भन्ने कुरा पनि मलाई विश्वास लागेको छ। र आज जुन जसरी उत्साहजनक तरिकाले यो कार्यक्रम सञ्चालन भइरहेको छ, यो कार्यक्रम भोलि बेलुकासम्म यसरी उत्साहजनक रूपमा एकदमै भव्य र सभ्य रूपले चाहिँ सञ्चालन हुनेछ। यहाँहरूले एकदमै आनन्द लिनुहुनेछ। माता पलाञ्चोक भगवतीको शिरमा आएर यहाँहरूले चाहिँ आफूलाई आनन्दित पारेर आफ्नो मनलाई आत्मा शान्ति बनाएर नयाँ कामको सुरुवात नयाँ वर्षसँगै गरेर अगाडि बढ्नुहुनेछ। हिजोको दिनमा भएका तिक्तता, तिता मिठा सबै कुराहरूलाई भुलेर अब यो नयाँ वर्ष सँगसँगै यो चण्डी पूर्णिमा, उभौली पर्व, त्यसै गरी चाहिँ यो बुद्ध जयन्ती, बुद्धले जुन आत्मबोध गरेको आजको पूर्णिमाकै दिन हो। त्यसकारणले सबै कुरालाई हामी स्मरण गर्दै हिजोको दिनमा जे जति मनमा थिए नकारात्मक अथवा सुधारात्मक कुराहरू ती सबैलाई बिर्सेर आगामी दिन आजको दिनबाट यहाँले सबै कुरालाई रचनात्मक र सकारात्मक सोचतर्फ उन्मुख हुँदै सदा चाहिँ एकदम मानव कल्याणमा अगाडि बढ्नुहुनेछ। मान्छेले मान्छेलाई गर्नुपर्ने व्यवहारमा प्रेरित भएर अगाडि बढ्नुहुनेछ भन्ने खालको विश्वास दिँदै दोस्रो ऐतिहासिक यो बृहत सांस्कृतिक चण्डी पूर्णिमा मेला सँगै यो ऐतिहासिक सांस्कृतिक कार्यक्रमको पनि भव्य र सभ्य सफलताको शुभकामना दिन चाहन्छु। यति भन्दै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
जात्रा पर्व र हाम्रो सांस्कृतिक धरोहरलाई भावी पुस्तामा पनि पुस्तान्तरण गर्नुपर्दछ। यो पाँचखालको शान, काभ्रे पलाञ्चोकको शान, नेपालको प्रतिष्ठा, यसलाई भावी पुस्ताको निम्ति जगेर्ना गर्नुपर्दछ भनेर जुन एउटा सांस्कृतिक कार्यक्रमको सुरुवात गरेको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो सांस्कृतिक कार्यक्रम निरन्तर अगाडि बढिरहोस् र यो साल अत्यन्त भव्य र सभ्य ढङ्गले सफल होस्, म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी यो पलाञ्चोकको आसपास जन्मिने हुर्किने मान्छेहरूको रगत रगत र माटो माटोमा यो पलाञ्चोक भगवती र चण्डी पूर्णिमाको महत्त्व छ। हामी सानोमा घरमा झगडा गरेर जात्रा मनाउन आउने र यहाँ दिनभरि रमाएर फर्किरहेको त्यो झलझली याद मेरो दिमागमा आइरहेको छ, मेरो मस्तिष्कमा आइरहेको छ। अहिलेको पुस्ताहरू गाउँमा नबस्ने, गाउँ छोड्ने आदि कारणले गर्दा बिस्तारै त्यसको सांस्कृतिकपन, त्यसको पौराणिकपन, त्यसको सामाजिकपन कमजोर बन्दै गइरहेको छ, महत्त्व कमजोर बन्दै गइरहेको छ। यसलाई जगेर्ना गर्नुपर्ने हाम्रो दायित्व हो। हामी सबैले यो पलाञ्चोक भगवतीको यो चाडपर्वलाई मात्र होइन, पलाञ्चोक भगवतीको सांस्कृतिक सम्पदालाई पनि संरक्षण गर्नुपर्दछ। अघि नै कुमार राईले भन्नुभयो, यो पलाञ्चोक क्षेत्र पाँचखालको मात्र होइन, काभ्रेको पनि शान हो। जिल्लाको नाममा जोडिएको छ यो पलाञ्चोक, काभ्रे पलाञ्चोक। आज जिल्लालाई चिनाउने यो पलाञ्चोक बिस्तारै बिस्तारै हाम्रै दिमागबाट हराउँदै गइरहेको छ। जिल्ला कहाँ भन्यो भने हामीले काभ्रे भन्छौँ, पलाञ्चोक भन्न हामीलाई अल्छी लाग्छ। म आग्रह गर्न चाहन्छु, आज यो विशेष दिनबाट यो मञ्चबाट हामीले अब काभ्रे मात्र होइन, काभ्रे पलाञ्चोक भन्ने गरौँ। पलाञ्चोकको महिमालाई, पलाञ्चोकको एउटा विशिष्टतालाई, ऐतिहासिकतालाई, पौराणिकतालाई हामीले प्रचार गर्ने गरौँ, यसलाई अगाडि बढाउने गर्न गऱ्यौँ। त्यसो गर्न सक्यौँ भने यसले हाम्रो पहिचानलाई सम्वर्धन गर्नेछ, यसले हाम्रो पौराणिकतालाई सम्वर्धन गर्नेछ, संस्कृतिलाई सम्वर्धन गर्नेछ। यो दिशामा हामी सबैलाई सफलता मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हजारौँ सिङ्गो पाँचखाल नगरको एउटा आस्थाको धरोहरको शिर पलाञ्चोक मन्दिरले आफूलाई स्थापित गरेको छ। हामी पाँचखालेको मात्र होइन, सिङ्गो जिल्लाको र देशभरिका भक्तजनहरू अहिले पलाञ्चोकमा दर्शनका लागि त्यो आस्था बोकेर आउने गर्नुहुन्छ। केही वर्ष अगाडि पूर्व राष्ट्रपतिले पलाञ्चोक मन्दिरलाई झन् महत्त्व दिनुभयो। पूर्व राष्ट्रपतिले सधैँ दसैँमा यहाँ पूजापाठ गर्ने प्रचलन बसालेर यसको अन्तर्राष्ट्रियकरण, राष्ट्रियकरण र यसलाई झन व्यापकता दिलाउने कामको सुरुवात भएको छ। मलाई लाग्छ यसले निरन्तरता पाउनेछ र यसले महत्त्व बोक्नेछ भन्ने हामी विश्वास गर्न चाहन्छौँ। त्यसै गरी पाँचखालको शानको रूपमा यो सबैभन्दा माथिको शानको रूपमा हो। त्यसै गरी हामीले पाँचखालमा खानेपानी होस्, विशेष आर्थिक क्षेत्र पाँचखालमा बन्दैछ र सम्भवतः केही दिनभित्रैमा त्यहाँका फेरि 11,000 चाहिँ नि रुखहरू काटेर उद्योग धन्दा सुरु गर्ने चरणमा अगाडि बढ्दैछ। खानेपानी भर्खर सम्पन्न भएको छ। त्यसै गरी विश्वविद्यालय यसको महत्त्व बोकेर पाँचखाल नगरको आउँदैछ। महिला औद्योगिक ग्राम र सँगै सुनकोशीमा ठुलो ड्याम, जलाशययुक्त ड्याम निर्माण हुने चरणमा अगाडि बढेको छ। यी सबैले हाम्रो पाँचखालका एउटा ठुलो पहिचान स्थापित गर्ने, पाँचखालको महत्त्वलाई स्थापित गर्ने र पलाञ्चोकको महत्त्वलाई बढाउने कामको रूपमा अगाडि बढिरहेको छ। त्यसमा हामी सबैले एकताबद्ध भएर अगाडि बढ्ने र जो जो जहाँ जहाँ छौँ त्यहाँबाट यी चिजहरूको स्थापित र यसलाई अगाडि बढाउनका निमित्त आफ्नो ठाउँबाट एउटा सहयोगी भूमिका निर्वाह गरेर अगाडि बढ्नु जरुरी छ र त्यसका निमित्त हामी सबै त्यही ढङ्गले अगाडि बढेका छौँ। पाँचखालभित्रको एकतालाई हामीले अगाडि बढाउने प्रयत्न गरिरहेकै छौँ। त्यसै अनुरूप यो पर्वलाई पनि यस वर्षभन्दा अर्को वर्ष महत्त्व पुर्याउनका निमित्त आयोजकले थप छलफल, थप एकता लिएर सबैलाई समेटेर अगाडि बढ्ने कामको नेतृत्व लिनुहोस्। हामी सबै तपाईँहरूलाई साथ दिएर पलाञ्चोकको शिर, हाम्रो आस्थाको शिर, पाँचखालेको आस्थाको शिर पलाञ्चोकलाई थप उचाइमा पुर्याउन र यसलाई अझ वृद्धि गरेर अगाडि बढाउने कुरामा एकताबद्ध भएर जाने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु र फेरि पनि यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
पूर्णिमाको सांस्कृतिक कार्यक्रम जुन तपाईँको हामी गरिरहेका छौँ, यसको आफैमा एउटा महत्त्व छ। यो जिल्लाको नामै पलाञ्चोकसम्म जोडिएर काभ्रे पलाञ्चोक भएको छ। यसको महत्त्व आफैमा काभ्रे जिल्लामा छ, पाँचखाल मात्रै होइन। हामीले गर्नुपर्ने धेरै दायित्वहरू बाँकी छ। पुरातत्व विभागले बाँकी रहेका कामहरू, चाहे पार्टीको काम, चाहे पलाञ्चोक भगवतीसम्म जोडिएको नारायण स्थान जहाँ नारायणको मन्दिर तल छ, त्यहाँ हामीले पुरातात्विक ढङ्गबाट निर्माण गर्न बाँकी छ। पाँचखालभित्र रहेको चाहे दनुवार जातिको संस्कृति जोगाउने काम, चाहे एक नम्बरमा 100% तामाङहरूको बस्ती भएको माने गाउँ, त्यहाँ हाम्रो तामाङ जातिहरूको संस्कृति जोगाउन पर्ने कामहरू छ। यो सम्पूर्ण काम पाँचखाल नगरपालिका र पाँचखाल नगरपालिकामा सक्रिय राजनीति गर्नुभएका राजनीतिक दलहरू, सामाजिक अगुवाहरू सबैको दायित्व छ। यो जात्रालाई निरन्तरता दिनको निम्ति जुन ढङ्गले यहाँका 4-5 वटा युवा क्लबहरूले र त्यसको तपाईँको आयोजक मेन रूपमा तपाईँको संरक्षण गरेर नगरको चाहिँ यो 9 नम्बर वडाले जुन ढङ्गबाट कार्यक्रमलाई तपाईँको निरन्तरता दिइरहेको छ, ती सबै तपाईँको वडा लगायत म ती सबै युवा क्लबहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो बोल्न चाहन्न। हामी सबैको सहयोगले पाँचखालको स्वच्छ खानेपानी पिउने अभिलाषालाई झन्डै झन्डै पुरा गर्ने तर्खरमा पुगेका छौँ। मलाई लाग्छ सबैको सहयोगले 3 महिनाभित्र सबैका घरहरूमा हामी खानेपानी उपलब्ध गराउन सक्छौँ। हामीले निर्माण व्यवसाय र कन्सल्ट्यान्टलाई भनेका छौँ, जतिखेर हुन्छ उपभोक्ताले खोलेको बेलामा पानी पाउनुपर्छ, 24 घन्टा खानेपानी उपलब्ध हुनुपर्छ, त्यो ढङ्गबाट तपाईँहरूले व्यवस्थापन गर्नु भनेका थियौँ। हाम्रो वडाध्यक्षज्यूले अनुरोध गरेर आज र भोलि 24 घन्टा खोल्न पनि हामीले भनेका छौँ। र पलाञ्चोक भगवती मन्दिरको धारो मेरा अत्यन्त श्रद्धेय मित्र भुवन श्रेष्ठज्यूले 25,000 उपलब्ध गराएर त्यो धारो जडाउनु भएको छ। उहाँलाई हामीले अनुरोध गरेका छौँ, निरन्तर रूपमा तपाईँको आउने पुस्तालाई पनि भनिदिनु होला, धारोमा उठेको मिटरको पैसा पनि तपाईँको परिवारले तिर्दिनको निम्ति अनुरोध गर्छु भनेर हाम्रो समितिले अनुरोध गरेको छ। उहाँले हुन्छ भनेर भन्नुभएको छ। त्यसै गरी कालिका स्थानमा पनि हामीले एउटा धारा मन्दिरमा तपाईँको राखेका छौँ समिति मार्फत, उहाँकै परिवारले कसैले तपाईँको त्यसलाई दान गर्नुहुन्छ। म के अनुरोध गर्न चाहन्छु भने यस्ता सांस्कृतिक कार्यक्रमहरूले हामी सबैको एकता र मेलमिलापलाई जीवन्त राख्दछ र हामीसँग भएको तपाईँको चाहिँ संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निम्ति नयाँ भावी पुस्तालाई पलाञ्चोक भगवतीको बारेमा, कालिका मन्दिरको बारेमा, पलाञ्चोक भगवतीसँग जोडिएको नारायणको बारेमा सम्पूर्ण ढङ्गले त्यो जानकारी मलाई लाग्छ आउने तपाईँको चाहिँ पाँचखाल नगरपालिकाले पनि एउटा स्थानीय तपाईँको भूगोल र संस्कार र संस्कृतिको बारेमा कमसेकम छोटो भए पनि एउटा पाठ्यक्रम बनाएर ती नयाँ पुस्तालाई पाँचखालको सम्पूर्ण भूगोल कुन कुन तपाईँको पालिकासँग जोडिन्छ, पाँचखालभित्र कुन कुन तपाईँका सांस्कृतिक महत्त्वका धरोहरहरू छन्, ती धरोहरको बारेमा पनि नयाँ पुस्ताले एउटा पाठ्यक्रममा सामान्य रूपमा त्यो जानकारी, चाहे 15 दिनको कोर्स होस् चाहे 20 दिनको कोर्स होस्, त्यो तपाईँको चाहिँ पाठ्यक्रम विकास तपाईँको गरिदियो भनेदेखि नयाँ पुस्ताले त्यो थाहा पाउँथे। म श्रद्धेय नगर प्रमुख मार्फत आउने तपाईँको चाहिँ तपाईँको शिक्षाको तपाईँको हाम्रो पाठ्यक्रममा त्यो समावेश भइदियोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। लामो नबोलिकन यो कार्यक्रम दोस्रो चण्डी पूर्णिमा बृहत सांस्कृतिक महोत्सव 2082 को पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।
यसै चण्डीपूर्णिमा सांस्कृतिक कार्यक्रममा पाल्नुहुने आमा बुबा दिदीबहिनी सम्पूर्णलाई स्वीकार्नुहोस्। नमस्कार। ऐतिहासिक धार्मिक पवित्र स्थल पलाञ्चोक भगवती यहाँ सबैलाई जगजाहेर भएको विषय, तर यहाँ धेरै कुराहरू उठिरहेछ। यस स्थानलाई प्रवर्धन गर्ने, सम्वर्धन गर्ने जिम्मा तपाईँ हाम्रै हो। हाम्रो पिता पुर्खाबाट जुन ढङ्गले चण्डी पूर्णिमाको यो स्थानलाई, यो स्थललाई, यो धार्मिक स्थानलाई जसरी सम्वर्धन प्रवर्धन गर्दै आउनु भएको थियो, त्यसलाई अझ थप उचाइमा पुर्याउनु पर्ने हामी सबैको जिम्मेवारी हो। त्यसैले यहाँ हुने जात्रा, यहाँ हुने पूजा कर्म, विभिन्न किसिमका जुन कार्यलाई सपोर्ट पक्कै पनि गर्नुपर्छ र साथ दिनुपर्छ। यसमा म नगर प्रवक्ता वडा नम्बर 9 को वडा अध्यक्ष छिमेकी, यसैका छिमेकी वडाको हैसियतले मैले गर्नुपर्ने जिम्मेवारी कर्तव्य म पक्कै पनि म व्यक्तिगत रूपमा पनि गर्नेछु र संस्थागत रूपमा पनि गर्नेछु। किनभने विगतमा पनि म मेरो बालपनमा, मेरो जुन उमेरमा पनि मैले यो स्थानमा यो जात्रालाई अझ चाहिँ उचाइमा पुर्याउनुपर्छ भन्ने ढङ्गले मैले विभिन्न किसिमका क्रियाकलापहरू गर्दै गएको थिएँ, गरिरहेको थिएँ र बिचमा केही कम भएको। तर अहिले जो हाम्रो उत्साही युवा साथीहरू अगाडि बढेर यो चण्डीपूर्णिमा जात्रालाई कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी अगाडि बढाउने, यसलाई पुस्तौँ पुस्तासम्म यसलाई चाहिँ संरक्षण गर्ने गरी अगाडि बढ्नु भएको छ। यसलाई जात्राको रूपमा मात्र नभई यसलाई महोत्सवको रूपमा पनि अगाडि बढाउनको लागि साथ सपोर्ट हामीले गर्नै पर्छ। त्यसै लागि म यहाँहरू सम्पूर्णलाई, दर्शक, यहाँको श्रद्धालु, आमा बुवा, दिदीबहिनी, दाजुभाइ, साना साना भाइ बहिनी सम्पूर्णलाई आह्वान गर्दै यहाँहरूको यो कार्यलाई र आजको यो जुन 2 दिन 3 दिनमा हुने यो जात्राको लागि जुन महोत्सवको रूपमा यहाँहरूले अगाडि बढाउनु भएको छ, यसको सफलताको शुभकामना दिँदै जुन यहाँ हुने मलाई लाग्छ गएको बेलुका हाम्रो यस भेगमा रहनुहुने खस आर्य आमा बुवा दिदीबहिनी दाजुभाइले बत्ती बालेर यसलाई जात्राको रूपमा मनाउनुहुन्थ्यो। आजको बेलुका तामाङ समुदाय, जनजाति समुदायका दाजुभाइ दिदीबहिनी आएर गीत भनेर, दर्शन होइन गीत भनेर उहाँहरू जात्रा भन्न आउनुहुन्थ्यो बेलुका, मलाई याद छ। यहाँ कतिपय चाहिँ मन परापर गरेर तानेर विवाह गरेको कति जोडी चाहिँ विवाह सम्पन्न भएर चाहिँ उहाँहरूको घरबार पनि चलेको थियो। र त्यसपछि भोलिपल्ट जस्तै भोलिको दिनमा चाहिँ हाम्रो यहाँको साथीघर पलाञ्चोक आसपास भेग मनाउनुहुने नेवार समुदायबाट जुन परम्परागत उहाँहरूको वेशभूषा, उहाँहरूको रहनसहनबाट रथयात्रा हुने गर्थ्यो। यसमा सम्पूर्ण यस भेगका दिदीबहिनी दाजुभाइ आमा बुवा सम्पूर्ण सहभागी भएर रथयात्रामा सहभागी हुनुहुन्थ्यो। त्यसलाई निरन्तरता दिनको लागि म आह्वान गर्दै म सफलताको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु।
यहाँ अघि पूर्ववक्ता आदरणीय दाई उज्जवल श्रेष्ठले उठाउनु भएको कुरालाई म पनि हलुका यसमा चाहिँ जोड दिन चाहन्छु।
धन्यवाद।
किनभनेदेखि तपाईँ हामी जुन उभिएर अहिले यो कार्यक्रम गरिरहेको छौँ, यो जग्गा नै आज व्यक्तिको नाममा छ र यो व्यक्तिको नाममा रहेको जग्गा खरिद गर्नको लागि 2076 सालमा तपाईँको पाँचखाल नगरपालिकाबाट पलाञ्चोक भगवती क्षेत्र विकास कोष भनेर एउटा विधान हामीले एउटा नगरबाट एउटा विधेयक पनि पारित गर्यौँ र यसमा 2046-47 सालदेखि चाहिँ सिडिओ साहबको अध्यक्षतामा समिति गठन भएर पलाञ्चोक विकास तथा सेवा समिति भन्ने एउटा समिति हालसम्म पनि जीवित रहेको अवस्थामा छ। म किन भन्छु भने त्यो जीवित रहेको अवस्था मात्र भन्दाखेरि 2076 सालमा म 74 सालमा म निर्वाचित भएँ, वडा अध्यक्ष भएँ। मैले पनि एउटा निर्णय भनौँ, एउटा चिठी प्राप्त गरेर मैले एउटा उपसमिति यहाँनिर एउटा वडा समिति र स्थानीय गुठियारहरू बीच रहेर चाहिँ एउटा निर्माण तथा व्यवस्थापन समिति भनेर जुन मन्दिर क्षेत्रमा चाहिँ हुने सम्पूर्ण रेखदेखहरू चाहिँ प्रत्यक्ष रूपमा हेर्नको लागि चाहिँ हामीले एउटा समिति गठन गऱ्यौँ। त्यो समिति गठन गर्ने क्रममा हामीलाई चाहिँ अलिकति अब यहाँ स्थानीयले नै हो या कसले हो, अब त्यो नरुचेर हो या यो हुनु हुँदैन भनेर हो, अब हामीलाई चाहिँ उजुर बाजुर गर्ने खालको प्रक्रिया गरिसकेपछि हामीले 2076 सालदेखि चाहिँ हामीले राजीनामा गऱ्यौँ। राजीनामा गरिसकेपछि अहिले मन्दिर क्षेत्रमा हेर्ने अहिले कोही पनि छैन। सायद वडा कार्यालयबाट चाहिँ अनुगमन यसो हेर्ने गरेको छ र एउटा नीति नियमले पनि दिन्छ दिँदैन, भोलि गुठीले दिन्छ दिँदैन भन्ने कुरा हुन्छ। र भगवती विकास सेवा समिति पनि तपाईँको चन्दा बाकस राख्ने, पैसा सङ्कलन गर्ने, मूल समितिको खातामा जम्मा गर्नुपर्ने र त्यो पैसा सञ्चालन गर्नको लागि मूल समितिमा जुन रहनुहुने आदरणीय व्यक्तित्वहरू कोही स्वर्गवास भइसक्नुभयो, कोही चाहिँ बेड रेस्टमा हुनुहुन्छ र आजसम्म त्यो समिति हस्तान्तरण हुन सकेको छैन र नगरबाट जुन विधेयक तयार गरेर गठन भएको समितिले पनि पूर्णता पाएको छैन। त्यस्तै गरेर पाँचखाल नगरपालिका प्रमुखज्यूको सक्रियतामा र उहाँको संरक्षकत्वमा एउटा मेयर क्लब जस्तो स्थापना गरेर पलाञ्चोक भगवती पार्किङ जग्गा प्राप्ति समिति भनेर चाहिँ जुन एउटा समिति गठन भएको छ, त्यसमा चाहिँ समितिको संयोजक चाहिँ म आफै रहेर चाहिँ हामी 7 सदस्यीय समितिमा चाहिँ हामीले अहिलेसम्म 1 करोड 26 लाख चान्चुन चाहिँ हामीले पैसाहरू सङ्कलन गरेर अहिले हामीले यहाँ भएका जग्गाहरू 2 किता जग्गा शैलेश्वर बज्राचार्य र रामकाजी भाइको चाहिँ हामीले 2 किता जग्गा खरिद पनि गरिसक्यौँ र अन्य 4 किता जग्गाको चाहिँ हामीले बैना दिइसकेको छौँ र अझ पनि हामीलाई यो जग्गा खरिद गर्नको लागि झन्डै झन्डै 1 करोडभन्दा माथि आवश्यक पर्छ र यसलाई खरिद गर्नको लागि पनि नगरपालिका प्रमुखज्यूबाट चाहिँ धेरै प्रयासहरू भइरहेको छ। जुन पैसा सङ्कलनको लागि हिजो अस्तिको दिन 27 गते मात्र पनि यहाँ खरेल समाजको चाहिँ महाभेलामा चाहिँ मेयर साहबले त्यो कुरा पनि उठान गर्नुभएको छ। आशा छ यो चाँडै नै हामीले चाहिँ यो सम्पूर्ण जग्गाहरू चाहिँ खरिद गरेर पलाञ्चोक भगवती माताको पाउमा चाहिँ चढाउन सफल हुनेछौँ भन्ने आशा राख्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ बहिनीहरूलाई भरपुर मनोरञ्जन गरेर सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न सफलता होस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
जुन आर्थिक मित्र साकोस जसले चाहिँ हामीलाई यो मायाको चिनोदेखि लिएर सम्पूर्ण छापा को चाहिँ व्यवस्था गरिदियो, सो सहकारीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर कार्यपालिका सदस्य लगायत प्रमुख, उपप्रमुख लगायत कार्यपालिका टिमलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनभने नगर स्तरीय 3 लाख रुपियाँ बजेट नभएको भए यो कार्यक्रम पक्कै पनि गर्नलाई गाह्रै हुन्थ्यो। त्यस कारणले गर्दा पनि म नगरपालिकाका सम्पूर्ण महानुभावहरूलाई मैले धन्यवाद दिन चाहन्छु। र अघिल्लोदेखि एउटा प्रश्न उठिरहेको थियो पलाञ्चोक भगवती विकास समितिको बारेमा। यो विषयमा पनि म केही कुराहरू राख्न खोजेँ। हजुरहरूलाई अब यो भाषण सुन्न त मन छैन होला, तैपनि यो जानकारीमूलकै हो, त्यही भएर पनि यो सुन्न आवश्यक पनि छ। करिब करिब हाम्रो प्रमुखकै, नगर प्रमुखकै आग्रहमा नगर प्रमुखले ज्यू महेश खरेलज्यूले फोन गरिदिनु भयो। उहाँले फोन गरिदिएर सिडिओ साहबलाई चाहिँ यो पलाञ्चोक भगवती विकास समिति उपसमिति निष्क्रिय भयो, यसले काम पाएन, कुनै पनि व्यवस्थापकीय कामहरू गर्नलाई सकेन, जात्रा व्यवस्थापनको कुरा छ, यहाँनिर अन्य व्यवस्थापनको कुरा छ, त्यो केही पनि हुन सकेन भनेर सिडिओ साहबलाई फोन गरिदिनु भयो। म पनि आफ्नो तरिकाले लागिरहेको थिएँ यो विषयमा, लगभग 3 वर्ष लाग्यो। तर अहिले पलाञ्चोक भगवती उपसमिति गठन हुन सफल भएको छ।
उपसमितिमा 5 सदस्यीय अहिले सिडिओ साहबले 5 सदस्यीय समिति गठन भएको छ। अनि पछि यो समितिले अहिले विभिन्न हाम्रो ब्याङ्कहरूमा भएको खाताहरू खोज्ने, जग्गाहरू खोज्ने, अडिट गर्ने, नवीकरण गर्ने, यो समितिको नवीकरण गर्ने लगायत 2-5 वटा चाहिँ कामहरू चाहिँ यो समितिलाई दिएको छ। त्यस पश्चात यो समितिले अनि एउटा अडिट गरेर एउटा साधारण सभा गर्नुपर्नेछ। साधारण सभा पश्चात चाहिँ यो ग्राउन्ड लेभलमै जुन हाम्रो तल्लो लेभलमै वडा नम्बर 9 बाटै एउटा सक्रिय एउटा पावरफुल समिति बन्न लागेको छ। त्यसको चाहिँ प्रतिबद्धता सिडिओ साहबले दिनुभएको छ। सकेसम्म हामी यो विषयमा चाहिँ छिटोभन्दा छिटो यो काम सक्न खोजिरहेछौँ। यसमा प्रमुखज्यूले पनि एकदम सहयोग गर्नुभएको छ मलाई र सिडिओ साहबले पनि, अहिलेको सिडिओ साहबले हाम्रो उमेश सरले पनि एकदमै सहयोग गर्नुभएको छ। यो कुरा पनि मैले जानकारी दिन चाहेँ। अनि अरू त विभिन्न कुराहरू त छँदैछन्। त्यो अहिले चाहिँ यो सांस्कृतिक कार्यक्रम भएको हुनाले हामीले यो सांस्कृतिक कार्यक्रमको विषयमा मात्र कुरा गर्नुपर्ने हो, तर अघि नै कुरा उठिएको हुनाले मैले हजुरलाई अलिकति हजुरहरूलाई चाहिँ डिस्टर्ब गरेर यो प्रसङ्ग पनि उठाउन चाहेको मात्र हो। यसमा म क्षमा प्रार्थी छु र बोल्दै जाँदाखेरि अलिकति लामो भयो होला, अघि पछि गए यो लामो होइन, तर अहिले चाहिँ विभिन्न प्रस्तुतिहरू छन्, त्यसले गर्दाखेरि लामो भयो होला, डिस्टर्ब पनि गरेँ होला। यसको लागि मैले क्षमा माग्दै अर्को धन्यवादको प्रार्थना एउटा चाहिँ मैले बिर्सेछु, किनभने हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसपालि लगभग 13 जना वडा अध्यक्षज्यू आउनु भएको छ, एकजना त विदेशमा हुनुहुन्छ, लगभग अरू सबैजनाले देखेँ मैले 6 नम्बरको बाहेक। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ र हामीले सानो मायाको चिनो पनि एउटा वडा कार्यालयको लागि एउटा पेन राख्नको लागि एउटा कप, करिब करिब यो कप चाहिँ चिया खानको लागि भन्दा पनि किनभने भगवतीको त्यहाँ फोटो भएको हुनाले चिया खाँदाखेरि जुठो हुन्छ, यसलाई चाहिँ वडा कार्यालयमा चाहिँ एउटा भनौँ न पेन राख्नको लागि चाहिँ युज गरिदिनु हुन पनि मैले विनम्र अनुरोध गर्दै मेरो सानो भनाइ यही टुङ्ग्याउँछु। हस् त, नमस्कार, नमस्कार।